सम्पूर्णमा नमस्कार, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस डिजिटल साथी युट्युब च्यानलमा। यदि तपाईहरु हाम्रो यस डिजिटल साथी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल आइकनलाई अन गर्नुहोला, ताकि हामीले दैनिक रूपमा ल्याउने नयाँ नयाँ ग्राफिक डिजाइन सम्बन्धी भिडियोहरूको नोटिफिकेसन पाउनुहुनेछ। आउनुहोस् आजको भिडियो ढिलो नगरी सुरु गरौँ। फर्स्टमा म तपाईहरुलाई यहाँ देखाउन गइरहेको छु, यहाँ ह्याप्पी सोनाम लोसार पोस्ट डिजाइन भनेको छ। आज चाहिँ हामी सोनाम लोसारको पोस्ट डिजाइन गरेर यहाँहरूलाई देखाउनेछ र यहाँहरूले पनि यो जुन सोनाम लोसारको लागि आवश्यक पोस्ट डिजाइन गर्नको लागि आवश्यक एसेट्सहरू चाहिँ भिडियोको डिस्क्रिप्सनमा गएर डाउनलोड गर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ। म फर्स्टमा चाहिँ तपाईहरुलाई आज हामी कस्तो डिजाइन गर्छौँ भनेर चाहिँ डिजाइनको प्रिभ्यू देखाउनेछु। यहाँ देख्न सक्नुहुन्छ सोनाम लोसारको शुभकामना लेखाएको छ, ह्याप्पी सोनाम लोसार। तामाङ समुदायको नयाँ वर्षको रूपमा मनाइने सोनाम लोसारको अवसरमा हाम्रा सम्पूर्ण आदरणीय ग्राहक महानुभावहरूमा हार्दिक शुभकामना भनेर लेखेको छ। र त्यस पछाडि तल डिजिटल साथी प्राइभेट लिमिटेड, यसमा चाहिँ कन्ट्याक्ट नम्बर र इमेल राखेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले, हामी आज चाहिँ यस्तो डिजाइन चाहिँ गरेर यहाँहरूलाई देखाउनेछौँ र यहाँहरूले पनि यो भिडियो हेरेर चाहिँ स्टेप बाई स्टेप चाहिँ फोटोसपमा शुभकामना पोस्ट चाहिँ डिजाइन गर्न सक्नुहुनेछ। यसलाई मैले क्लोज गरेँ। अब म फोटोसप ओपन गर्छु। फोटोसप ओपन गरेर क्रिएट न्यूमा क्लिक गरेँ। क्रिएट न्यूमा क्लिक गरेर चाहिँ म फर्स्टमा पोस्टको नेम दिन्छु, happy Sonam Losar post design भनेर लेखेँ मैले। त्यस पछाडि म इन्चमा राखेर चाहिँ 10 स्क्वायर साइजको चाहिँ गर्छु। 10 10 राखेर रिजोल्युसनमा चाहिँ 300 राखेर चाहिँ यसलाई क्रिएट गर्छु म। हाम्रो क्रिएट भइसकेको छ। अब यसलाई म भ्यूमा गएर चाहिँ फिट अन स्क्रिन गर्छु। अब चाहिँ म यहाँ एसेट्सहरूलाई चाहिँ ल्याएर चाहिँ अब हामी डिजाइन सुरु गर्छौँ। फर्स्टमा म ब्याकग्राउन्ड ल्याउँछु। ब्याकग्राउन्डलाई यसरी ड्र्याग गरेर ल्याएर चाहिँ म फोटोसपमा यसरी छोडिदिन्छु। यसरी छोडिसकेपछि यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड चाहिँ आइसकेको छ। यसलाई म लक गरिदिन्छु। त्यस पछाडि म ब्याकग्राउन्ड कपिराइट टेक्स्ट भनेको छ, यहाँ मैले चाहिँ लोगो ब्याकग्राउन्डमा चाहिँ राखेको छु। यहाँहरूले आफ्नो डिजाइनमा चाहिँ यो नराखिकन आफ्नो युट्युबको लोगो चाहिँ, युट्युब च्यानलको लोगो चाहिँ राख्न सक्नुहुन्छ। यसलाई नि म लक गरिदिएँ। यति गरिदिइसकेपछि अब म लिएर आउन गइरहेको छु। कम्पनीको नेम लिएर आउँछु म। कम्पनीको नेम यसरी ल्याएर चाहिँ राखिदिन्छु। यसलाई नि लक गरेँ मैले। अब कम्पनीको एड्रेसहरू राख्नको लागि चाहिँ म रेक्टेङ्गलहरू ल्याउँछु तल। यसरी रेक्टेङ्गल ल्याएर यसलाई नि मैले क्लिक गरेर यसरी राखेँ। त्यस पछाडि रेक्टेङ्गल टु ल्याउँछु। रेक्टेङ्गल टु ल्याएर नि यसरी छोडिदिन्छु म। अब यहाँ देख्न सक्नुहुन्छ तल हामी चाहिँ अब कन्ट्याक्ट इन्फर्मेसन राख्छौँ। त्यसको लागि म अब आइकन ल्याउँछु, फोन र इमेलको आइकन भनेर राखेको छु यहाँ मैले। यसलाई ल्याएर यसरी म छोडिदिन्छु। देख्न सक्नुहुन्छ हाम्रो यहाँ आएर बसिसकेको छ। अब म चाहिँ मोबाइल नम्बर र इमेल एड्रेस चाहिँ ल्याएर यसरी छोडिदिन्छु। यहाँ चाहिँ तपाईँहरूले आफ्नो मोबाइल नम्बर र आफ्नो इमेल एड्रेस चाहिँ राख्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ टेक्स्टबाट। त्यस पछाडि म अब तोरण ल्याउँछु, राइट साइडको तोरण भनेर यसरी ल्याएर छोडिदिन्छु म। यसलाई नि ओके गरेर अब लेफ्ट साइडको पनि ल्याउँछु म। यसरी देख्न सक्नुहुन्छ। अब हाम्रो डिजाइन चाहिँ राम्रो राम्रो देखिँदै गइरहेको छ। अब चाहिँ म यसमा डम्फु ल्याउँछु। डम्फुलाई ल्याएर यसरी म छोडिदिन्छु। देख्न सक्नुहुन्छ डम्फु नि आइसकेको छ। अब चाहिँ यसको म तल चाहिँ स्याडो राख्छु। डम्फुको चाहिँ तल स्याडो देखाएर स्याडोलाई यसरी ल्याएर चाहिँ म यसरी राखिदिन्छु। यसरी राखिसकेपछि अब म चाहिँ ह्याप्पी सोनाम लोसार टेक्स्ट ल्याउँछु। टेक्स्टलाई नि यसरी ड्र्याग गरेर चाहिँ म यसरी छोडिदिन्छु।
देख्न सक्नुहुन्छ सोनाम लोसारको शुभकामना, ह्याप्पी सोनाम लोसार भनेर लेखेको चाहिँ छ। अब म फेरि यसमा चाहिँ एउटा टोपी ल्याउँछु, यसरी चाहिँ यहाँनिर ल्याएर छोडिदिन्छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब आइसकेको छ। अब चाहिँ म माथि युट्युब च्यानलको लोगो ल्याएर राख्छु। युट्युब च्यानलको लोगो यसरी ल्याएर चाहिँ यहाँ राखिदिन्छु यसरी। त्यस पछाडि अब चाहिँ म यो डिस्क्रिप्सन टेक्स्ट छ, यसलाई ल्याएर चाहिँ यसरी यहाँ छोडिदिन्छु। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ पोस्ट रेडी भइसकेको छ। र अब चाहिँ म यसलाई फाइलमा गएर सेभ एजमा गएर चाहिँ सेभ गरिदिन्छु। डेस्कटपमा गएर चाहिँ ह्याप्पी सोनाम लोसार पोस्ट डिजाइन भन्ने फोल्डरमा मैले सेभ गरेँ। यसलाई ओके गरेर यसलाई चाहिँ म एक्सपोर्ट गर्छु पिएनजीमा। एक्सपोर्ट गरिदिएँ मैले, सेभ गरेँ। यसलाई म क्लोज गरिदिन्छु, फोटोसपलाई पनि क्लोज गर्छु। तपाईँले देख्न सक्नुहुन्छ अब हामीले डिजाइन गरेको पोस्ट चाहिँ रेडी भइसकेको छ। यस फेरि एकपटक हेर्छौँ हामी, देख्न सक्नुहुन्छ सोनाम लोसारको शुभकामना, ह्याप्पी सोनाम लोसार। तामाङ समुदायको नयाँ वर्षको रूपमा मनाइने सोनाम लोसारको अवसरमा हाम्रा सम्पूर्ण आदरणीय ग्राहक महानुभावहरूमा हार्दिक शुभकामना। डिजिटल साथी प्राली, मोबाइल नम्बर। यसरी चाहिँ तपाईँले पनि सोनाम लोसारको शुभकामना चाहिँ आफ्नो ग्राहकहरूलाई आफ्नै डिजाइनबाट चाहिँ पोस्ट गरेर चाहिँ शुभकामना दिन सक्नुहुन्छ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। भिडियो राम्रो छ भने राम्रो भन्नुहोला र नराम्रो छ भने सुधार गर्नुपर्ने पक्षहरू के के छन् त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ। र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा फेरि पनि धन्यवाद। र हाम्रो यस डिजिटल साथी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई अन गर्नुहोला, ताकि दैनिक रूपमा आउने ग्राफिक्स डिजाइन सम्बन्धी भिडियोहरूको चाहिँ नोटिफिकेसन पाउनुहुनेछ। धन्यवाद, नमस्कार।